स्पेस अपडेटका साथमा।
प्रधानमन्त्री बालेन्द्र शाह बालेनलाई जलवायु परिवर्तन सम्बन्धी संयुक्त राष्ट्र सङ्घीय शिखर सम्मेलन कोप 31मा सहभागी हुन निमन्त्रणा आयो। बुधबार सिंहदरबारमा बसेको राष्ट्रिय सभाको विकास, आर्थिक मामिला तथा सुशासन समितिको बैठकमा परराष्ट्र मन्त्रालयका सहसचिव कृष्णप्रसाद ढकालले कोप 31मा सहभागी हुन प्रधानमन्त्री शाहलाई निमन्त्रणा प्राप्त भएको जानकारी गराए। सल्यानमा भेरी नदीमा जीप खस्दा 2 जना बेपत्ता, दुर्घटनामा परी अन्य 2 जना घाइते। छिन्चु जाजरकोट सडक खण्ड अन्तर्गत बनगाड कुपण्डे नगरपालिका 1मा लु 1 ज 3022 नम्बरको जीप सडकबाट भेरी नदीमा खसेर दुर्घटना भएको हो। थाइल्यान्डदेखि 18 किलो गाँजा बोकेर आएका दुई भारतीय नागरिक पक्राउ। पक्राउ पर्नेमा 36 वर्षीय सञ्जीव कुमार र 26 वर्षीय रवि कुमार। उनीहरूलाई नेपाल प्रहरीको लागु औषध नियन्त्रण ब्युरोको टोलीले पक्राउ गर्यो। जातीय विभेद विरुद्ध दिपा नेपालीले काठमाडौँको माइतीघर मण्डलामा धर्ना सुरु गरेको 116 दिन पुग्यो। राष्ट्रिय सभाको शून्य समयमा सांसद तुलप्रसाद विश्वकर्माले दिपाको मागप्रति सरकारको ध्यानाकर्षण गराए। त्यस्तै अर्का सांसद नरबहादुर विष्टले राजधानीमा थर र जात सोधेर कोठा दिने प्रवृत्तिको विरोध गर्दै सरकारको ध्यानाकर्षण गराए। बुधबार सेयर बजार परिसूचक नेप्से 0.55 अङ्कले बढेर 2642 अङ्कमा कायम। बजारमा 102 कम्पनीको मूल्य बढ्दा 165 कम्पनीको मूल्य घटेको छ भने 9 कम्पनीको मूल्य स्थिर रहेको छ। कारोबार रकम अघिल्लो दिनको तुलनामा 4 अर्ब 31 करोडबाट घटेर बुधबार 3 अर्ब 53 करोडमा सीमित। सिराहाको गोलबजारमा साउन 14 गते भएको प्रदर्शनका क्रममा तोडफोड तथा आगजनीबाट 74 करोड 13 लाख 90 हजार रुपैयाँ बराबरको क्षति। प्रहरीका अनुसार उक्त घटनामा 15वटा निजी घर, 18वटा पसल, 28वटा सवारी साधनसहित 64वटा संरचनामा क्षति पुगेको प्रारम्भिक अनुमान। सांसद पुरुषोत्तम यादवले पीडितलाई क्षतिपूर्ति उपलब्ध गराउन सरकार समक्ष आवाज उठाउने र सामाजिक सद्भाव कायम राख्न सबैमा आग्रह गरे। नेपाली काङ्ग्रेसका पूर्व उपसभापति पूर्णबहादुर खड्का र पूर्व महामन्त्री डाक्टर शशाङ्क कोइरालाबीच भेटवार्ता। उनीहरूबीच बुधबार बिहान खड्का निवास गल्फटारमा भेटवार्ता भएको हो। आगामी शुक्रबार काठमाडौँको सुकेधारामा हुन गइरहेको राष्ट्रिय भेलाका बारेमा छलफल गर्न कोइराला खड्का निवास पुगेका हुन्। इतर समूहले पूर्व महामन्त्री कोइरालालाई भेलाको मूल आयोजक समितिको संयोजक बनाएको छ। सरकारले स्वास्थ्य बीमा कार्यक्रम अन्तर्गत उपलब्ध हुने कार्यक्रमको सूची परिमार्जित गर्दै औषधिको सङ्ख्या 1289बाट घटाएर 1102 कायम गर्यो। स्वास्थ्य बीमा बोर्डका सूचना अधिकारी विकेश मल्लका अनुसार औषधिको दोहोरोपन हटाउन र आधारभूत स्वास्थ्य सेवासँग मेल नखाने औषधि हटाउन यस्तो निर्णय गरिएको हो। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले आफ्ना सांसदहरूका लागि साउन 29 गतेदेखि 31 गतेसम्म प्रशिक्षण दिने। संसदको गरिमा र भूमिकालाई प्रभावकारी बनाउनका लागि यो प्रशिक्षण आयोजना गरियो। यसअघि दुई पटक प्रशिक्षण दिइए पनि अपुग भएको भन्दै पार्टीले तेस्रो पटक यो कार्यक्रम राखेको हो। सत्तारूढ राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछाने भदौ पहिलो साता चीन भ्रमणमा जाने। लामिछानेको 8 दिने चीन भ्रमण भदौ 7 गतेदेखि 14 गतेसम्म हुने तय भएको बताइयो। चिनिया कम्युनिस्ट पार्टीको निमन्त्रणामा लामिछाने पहिलो पटक उत्तरी छिमेकी देशको भ्रमणमा जान लागेका हुन्। सुदूरपश्चिमका मुख्यमन्त्री कमलबहादुर शाहले बुधबार काङ्ग्रेस संसदीय दलको बैठक बोलाएर राजीनामा दिने विषयमा परामर्श गर्दै एमाले समर्थन फिर्ता लिएपछि अल्पमतमा परेका शाहले सरकारको नेतृत्वबाट बिहिबारसम्ममा बाहिरिने तयारी गरे। केन्द्रको सहमति अनुसार अब नेकपाका खगराज भट्ट सुदूरपश्चिमको नयाँ मुख्यमन्त्री बन्ने पक्का। निजामती सेवाको विशिष्ट श्रेणीको पद सचिवबाट दुई सचिवले राजीनामा दिए। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा अतिरिक्त समूहमा रहेका सचिव बाबुराम अधिकारी र सूचना तथा सञ्चार मन्त्रालयका सचिव डाक्टर कमल प्रसाद पोखरेलले राजीनामा दिएका हुन्। साउन 13 गते सञ्चार मन्त्रालयमा सरुवा भएका पोखरेल राष्ट्रिय तथ्याङ्क कार्यालयका प्रमुख तथ्याङ्क अधिकृतबाट सरुवामा असन्तुष्ट भएका थिए। रौतहटको लाल बकैया नदीमा नुहाउने क्रममा डुबेर बेपत्ता भएका 3 बालबालिकामध्ये 2 जनाको शव बुधबार बिहान फेला पर्यो। मंगलबार दिउँसो नदीमा नुहाउन गएका एक बालक र 2 बालिका लाल बकैया नदीमा बेपत्ता भएका थिए। हराएका मध्ये एकजना बालक अझै बेपत्ता।
भन्सार चोरी पैठारी नियन्त्रण अभियान अन्तर्गत धनुषा प्रहरीले पछिल्लो 26 दिनमा 81,07,786 बराबरको अवैध सामान बरामद गर्यो। जिल्ला प्रहरी कार्यालयका प्रवक्ता प्रहरी नायब उपरीक्षक मधुसूदन नेउपानेका अनुसार साउन 1 गतेदेखि 26 गतेसम्ममा विभिन्न स्थानबाट 81,07,786 बराबरको अवैध सामान बरामद गरी 5 जनालाई पक्राउ गरियो। हाल देशभर मनसुनी वायुको प्रभाव। हाल मनसुनको न्यूनचापीय रेखा सरदर स्थानको आसपास रहेको जल तथा मौसम विज्ञान विभाग मौसम पूर्वानुमान महाशाखाले जनायो। हाल देशका हिमाली र पहाडी भूभागमा साधारणतया बादल लागेको छ। मध्य प्रदेश तथा कोशी प्रदेशका तराई भूभागमा आंशिक बादलका साथै गण्डकी, लुम्बिनी र सुदूरपश्चिम प्रदेशका तराई भूभागमा मौसम मुख्यतया सफा रहने। बर्डफ्लूका कारण उत्पादन घटेको भन्दै कुखुरा व्यवसायी सङ्घले साउन महिनामा मात्र अन्डाको मूल्य 4 पटकसम्म वृद्धि गर्यो। किसानले लागत मूल्य नपाएको गुनासो गरिरहँदा बिचौलिया र व्यापारीहरूले भने बजारमा कर्टेलिङ गरी उपभोक्तालाई महँगो मूल्य तिर्न बाध्य पारियो। उपभोक्ता अधिकार कर्मीहरूले कुनै पनि व्यवसायी सङ्घलाई मूल्य तोक्ने कानुनी अधिकार नभएको बताउँदै सरकारको अनुगमन संयन्त्र फितलो भएको आरोप लगाए। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले सुरक्षा खतराका कारण टर्की भ्रमणका क्रममा विमान परिवर्तन गरेको स्वीकार गरे। ट्रम्पलाई इरानबाट हुन सक्ने सम्भावित आक्रमणको डरले गर्दा गोप्य रूपमा सैन्य विमान फेरे। राष्ट्रपति ट्रम्पले भने, यदि कुनै आक्रमण हुन्थ्यो भने त्यही विमानलाई निशाना बनाइन्थ्यो। सुरक्षा निकायहरूले जे भन्छन् म त्यही गर्छु। कोलम्बियामा गएको शक्तिशाली भूकम्पपछि उद्धार तथा खोजी कार्य अझै जारी। उद्धारकर्मीहरू भग्नावशेषमा फँसेकाहरूको खोजी र उद्धारका लागि दिनरात खटिरहँदै पछिल्लो जानकारी अनुसार भूकम्पमा परी 180 जनाभन्दा बढीको मृत्यु भएको पुष्टि। नेपाल क्रिकेट सङ्घ क्यानले रोहित पौडेललाई हटाएर सन्दीप लामिछानेलाई राष्ट्रिय टोलीको ओडिआई कप्तानमा नियुक्त गर्यो। सन्दीप लामिछाने आगामी अगस्त 30 देखि मलेसियामा सुरु हुने एसिसी प्रिमियर कपबाट टोलीको नेतृत्व सम्हाल्ने। खराब प्रदर्शनका कारण ओडिआई मान्यता जोगाउने चुनौतीका बीच सन्दीपले 4 वर्षपछि पुनः कप्तानीको जिम्मेवारी पाए।
स्पेस अपडेटका साथमा।